नमस्ते सबैजनालाई। आज चाहिँ म यता मेरो बारीतिर छु। आज चाहिँ हाम्रो यहाँ खेतीपातीको काम अन्तर्गतको चाहिँ मुला उखेल्ने काम, कर्कलाको गाभा उखेल्ने काम आज गर्नको लागि बारीतिर आइरहेको छु। के छ तपाईँहरूकोतिर, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि के हुनुहुन्छ, कमेन्ट गर्न नबिर्सिनु होला। अहिले चाहिँ बिहानको लगभग 9:30 भइसकेको छ होइन। यहाँ चाहिँ अब हामी बारीमा जान लागिरहेछौँ। हामीहरू चाहिँ यहाँ बाइक छ। यहाँ पछाडि चाहिँ ब्याकग्राउन्डमा चाहिँ लास्ट आतेको चाहिँ हाम्रो दमन रूपा खेतीले चाहिँ सुटिङ गर्दै हुनुहुन्छ होइन। आजको भ्लग चाहिँ यहीँबाट स्टार्ट गर्न लागिरहेको छु। आशा छ तपाईँहरूले चाहिँ मलाई साथ लाइक सेयर सब्सक्राइब गरेर सहयोग गर्नुहुन्छ होला। यहाँ चाहिँ अब सुटिङ भइरहेछ होइन। ए चाहिँ हाम्रो सुटिङ भइरहेछ।
यहाँ आउनु त अलिकति मेन्सन गर।
हाम्रो चाहिँ यहाँ चर्चित कलाकार उत्तम कोदे
होइन, तपाईँ धेरै फास्ट नगर्नु है त, लम्बाइमा
अनि हाम्रो दमन
हो त्यो
दाई चाहिँ
भनेपछि तिमी
सुटिङ गर्दै हुनुहुन्छ होइन।
म पनि गर्छु गर्न चाहिँ, तर भन्न खोजेको
यो चाहिँ ठिक छ होइन त?
यस्तो लड्ने सिन छ
ल एक्सन कट भयो नि त,
यहाँनिर
हाम्रो फ्रेम कतिसम्म त ऊसम्म छ बाबा।
एकछिन ल।
ऊ उताबाट आउँछ, तिमी यता जान लाग्यो, झ्याप्प त्यहाँ पऱ्यो क्या। खै धन्न यता स्याडो जान्छ।
यो चाहिँ
पछाडि पछाडि। अलिकति पछाडि आइदिनु,
ए हस् ल हस् ल।
पछाडि आइदिनु।
बाबा म हिँडेपछि तपाईँ बिस्तारै हिँड्नु है, त्यो तपाईँलाई थाहा हुन्छ ठ्याक्क।
म आफ्नो तरिकाले हिँडिरहेको छु।
होइन, त्यत्रो पर जानु पर्दैन, यहाँ आउनु।
यसरी
म ठ्याक्क
सुटिङ गर्दा चाहिँ जस रमाइलो हुन्छ होइन। हाम्रो एकदम कमेडी हुनुहुन्छ हाम्रो उत्तम दाई। उत्तम दाईले चाहिँ कमेडी गर्छन् लास्टै बुढा है।
हामी ठोकिने त पत्तामा है, पत्तामा है ठोकिने।
ल रेडी रोलिङ स्टार्ट।
ठिक छ, ठिक छ। अब यहाँबाट
अब योबाट तलको मात्र
यहाँबाट खाली फ्रेम राख्ने ड्राममै।
ल ठिक छ होइन त। जे चाहिँ ब्यान्डमै यस्तो पनि होइन, घाम पानी चिसो नभनिकन सुटिङ गर्न आउनु भएको रहेछ। यहाँ चाहिँ प्रत्येक हप्ता चाहिँ यहाँ सुटिङ हुन्छ होइन।
यो खाली फ्रेम त्यो पछि लिन्छ कि ऊ लड्यो।
होइन, अब त्यो त्यहीँ लड्ने होइन उसो।
म त एकछिन बिहोस हो यहाँ।
ल ल
यो एउटा क्लिप खिचेर यो भनेर हालिदिनु नि सर, भाइरल हुन्छ। कोदेको बिच बाटोमा एक्सिडेन्ट भनेर हालिदिन्छ।
त्यही हो, मैले हालिदिन्छु अहिले। ए हस्,
उता अगाडिबाट राम्रो खिच्नु उहाँ
यता आऊ कान्छ, यता।
ए हस्, होइन ठिक छ ठिक छ,
अलि अहिले है, त्यो नानी तेरो टाउको यसो मुभमेन्टहरू अलिक हल्का दिएन, त्यो स्याडो छ त्यो।
लडेको छायामा।
त्यो स्याडो छ नि त।
ल
ल अहिले है,
तल है, बुम तल भने
रोलिङ।
एक्सन।
यति हुन्छ।
सक्यो होइन त।
यति हुने थियो।
वान मोर उठ।
पहिला बाहिर यहाँ मात्र राख्नु भएको थियो नि त।
पहिला त्यहाँ थियो, फ्रेम सर्यो नि त।
अनि अर्को ठाउँमा के हुन्छ? ल है,
पछाडिपट्टि गर्नु,
कहाँ नदेखिने
आउन त।
पछाडि छ दाजु।
ल नचलाउ है। रोलिङ।
एक्सन।
कोदे ढल्यो, कोदे ढल्यो।
अब यहाँ लिन्छ एउटा यो सुइँ उता राख्ने।
चार्ज।
कोदे गयो।
त्यो रिफ्लेक्टर चाहिँ हाल भन्ने। ल
राम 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 राम।
ल है,
त्यहाँबाट गयो
रोलिङ।
एक्सन। एकछिन उठ बाबु, अब यतापट्टि
अब यो नानीको पहिला हेलमेट खोलेको।
होइन
डेन्जर दियो होला, डेन्जर दियो होला। ए मेरो युट्युबमा आउँछ तपाईँको ल है। के छ अङ्कल सन्चै?
यो छ रोक्ने के।
होइन।
ल
दाइ चाहिँ यहाँ डाइरेक्टर आज होइन, सबै सिकाइरहनु भयो।
थाहा हुने म यहाँ एक्सन। धेरै धेरै
धेरै भयो।
यस्तो कि एक एक्सनमा झ्याप्प ब्रेक हान्न अनि जान्छ।
ल
ल ल
के भन्ने छ
एक्सन। भयो ल
रोलिङ।
एक्सन।
भयो ल,
बन्द गर। अब अब यहाँ यो टाइट यहाँ
यो खोल्छु ल।
स्ट्यान्ड फ्रेममा पऱ्यो।
ढ्याक्क खोल्यो, ढ्याक्क हेर, ननसेन्स, ठ्याक्क हेर है पहिला, ठ्याक्क हेर मात्रै, हेर मात्रै, यहाँ लडिरहेको छ, ढ्याक्क हेर।
यति मात्र खोल्छु ल।
ओ my God, nonsense. बाटोमा हेर्दा आँखा हेरेर हिँड्नु पर्दैन।
एकैछिन 5 मिनट
यति डायलग यसभित्रैबाट भन्नु।
पहिला झ्याट्ट खोल्यो,
जानी पाउनु।
ओ my God, nonsense. बाटोमा हिँड्दाखेरि आँखा हेरेर हिँड्नु पर्दैन।
यति
ल
ल है।
स्टार्टिङ डायलग म यस्तो हेर्छु है।
ल नबोल है।
ल
रोलिङ। आइया
ओ my God, nonsense. बाटोमा हिँड्दाखेरि आँखा हेरेर हिँड्नु पर्दैन।
स्ट्यान्ड लगा जस्तो गर। ओके ल, अब एउटा स्ट्यान्ड लगाइदिउँदा यहाँ ठ्याक्कै स्ट्यान्ड लगाउँछ अनि स्वाट्ट उता जान्छ।
होइन?
स्ट्यान्ड यता हुन्छ, यो टाइट यति मात्र स्ट्यान्ड ढाक ठ्याक्कै स्ट्यान्ड लगायो। अनि गएर यसो ला यो त गयो क्या, चलमल केही छैन। ओ मिस्टर भनेपछि अनि
ल ल स्ट्यान्ड लगाउने होला है।
ल ल
लौडी होइन, खतरा कलाकार
रोलिङ।
एक्सन। ओके अब ल त्यही तिमी सुत, तिमी सुत, अब कम्पोजिट
बिहोसै छ होइन।
ल।
अनि उसले ओ मिस्टर, ओइ
हेलमेट खोल्नु कि नखोल्नु?
टक्क हेर्नु साट पारेर अनि चट्ट उता जाने।
यस्तो गर्नु पर्यो, यो कपाल बिग्रिन्छ होइन।
ओ मिस्टर,
अब हेलमेट खोलेर त मिलाउनु पर्छ कि त म यस्तो यस्तै जान्छु, हामी दुवैजना छौँ होइन स्कुलमा।
हेलो भनिदिनु, हेलो हेलो भनिदिनु त, हेलो भनिदिनु,
तपाईँहरू कम्पोजिट हुने
हेलो।
हेलो होइन। सुटिङ हेरेर आयो नि त।
सुटिङभित्र।
अब हेलमेट खोलेको गर्नु भनेपछि
तपाईँ नि खेल्ने हो?
ए मलाई आउँदैन।
यस्तो गर्दै जान्छु होइन दादा, यहाँ मिल कपाल अनि माथिबाट मात्र टक्कर
आउँदैन।
त्यो अर्को सर्ट मिलायो भने कि
अरू सडक मिलाउन अहिले एक्सिडेन्ट भएन, कपाल सपाल कहाँ मिलिरहेको हुन्छ यार,
हो होइन के, कस्तो कुरा नबुझेको, नराम्रो देखिन्छ नि त अगाडि।
राम्रो देखिन्छ भने।
यस्तो।
देखेको मेरो फेभरेट एक्टर है, मेरो एक्टर लास्ट आएर हेरिदिनु होइन, जय होस् होइन।
जय होस् जय होस्, सबैले चाहिँ नि लास्टमा त्यही हेरिदिनु होला। जय होस्,
मेरो फेभरेट एक्टर होइन, सबैभन्दा फेभरेट एक्टर चाहिँ उहाँ मेरी बादशाहीमा एकदम राम्रो लाग्ने घर चाहिँ होइन, एकदम राम्रो क्यारेक्टर।
आहा जय होस्। हजुर घर चाहिँ
तर के गर्नु, लास्टमा त्यही भयो होइन।
लास्टमा त्यही भयो। हस्
हस् त ल श्रीमान, ल अब हामीले सुटिङ पनि सकिसक्यो होइन। अब चाहिँ हामी अब कामतिर लागिसक्यो। अब सुटिङ पनि सकिसक्यो होइन लगभग। अब चाहिँ अब कामतिर लागिन्छ होइन। सुटिङ हेऱ्यो भने आफ्नो काम बित्छ होइन त।
हो।
यहाँ अहिले धेरै बितिसक्यो। आज अब बारीमा गएर
मुला उखालेर ल्याउने,
मुला उखालेर ल्याउनु पऱ्यो होइन त, कर्कलो उखाल्ने होइन, मस्यौरा बनाउने प्लान छ।
कर्कलो उखालेर ल्याउने, दाना मसौरा बनाउने।
अनि ए चिप्लो छ है, चिप्लो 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 चिप्लो। यही असोजको 12 गते आएको बाढीले बाटोको अवस्था यस्तो बनाएपछि है पुरै ध्वस्तै बनायो।
बाढी
ए अब यताबाट जाउँ, यताबाट जाउँ। त्यहाँ चाहिँ सुटिङ अझै भइरह। राइट, अब चाहिँ यो बाइक चढ्ने बानीले हिँड्ने बानी कम हुन्छ क्या, त्यसले गर्दाखेरि चाहिँ हिँड्ने बानी कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हिँड्न चाहिँ गाह्रो हुने, सास फुल्ने होइन, हिँड्ने बानी नै कम छ। ल तपाईँ जाँदै गर्नुहोस्। अब तुसारो परेर सेतै भयो होइन,
तुसारो पर्छ सेतै भएर। अब परिस्थिति नि यही छ त, कहिले पानी, कहिले तुसारो, कहिले घाम।
चिसो चिसो के असाध्यै चिसो घाम होइन, चट्ट लाएर। ल त्यो देखिन्छ। अझै म माथि गएर पनि देखाउँछु, यति राम्रो देखिन्छ हाम्रो गाउँ। यो चाहिँ यतापट्टि चाहिँ मेरो बारी हो। ऊ माथि टपमा पुग्नुपर्छ, यो रुखको अलिकति माथिपट्टि छ। जानु पर्यो अब।
अब म चाहिँ हिँड्न सकेको छैन, अल्छी भइएछ हिँड्नलाई। म ओ माथि पुगिसक्नु भयो, मलाई छोडेर गएको। हिँड्न नि गाह्रो। ए ल होइन, यो सुविधा भोगी भइसकेपछि डाँडाबाट तलतिर झरिसकेपछि पाख हिँड्ने बानी हराउँदो रहेछ अनि रोग लाग्ने धेरै। त्यही भएर डाँडा पाखामा कुद्नुपर्छ, हिँड्नुपर्छ बिहानको टाइम भनेर यसो हिँडियो पनि आज एक्सर्साइज पनि हुन्छ। अनि यसो तरकारी सरकारी पनि लगाएको के कस्तो भयो यसो हेर्नु पऱ्यो है। फाइनली म मम्मीसँग नजिकै बल्ल भेटाएँ। ओ यहाँबाट चाहिँ हिमाल देखिरहेको छु ल, कस्तो आज दिन उज्यालो छ। यहाँनिरबाट चाहिँ हिमाल देखिरहेको छु ल, तर त्यति राम्रोसँग खुलेको छैन नि है आज। ल जाउँ, अझै माथि जानु नै छ हामीलाई। यहाँ तल दमन दाइले पनि धेरै रमाइलो गरे।
कता जाने? कता जाने हो?
सिधै माथि छेउबाट जाने कि माथि? फाइनली भेटियो केटा हो, फाइनली फाइनली फाइनली। ए आज ती पुरै खुलेछ, तर यो साइड पुरै खुलेछ, यतापट्टि यो भ्याली साइड चाहिँ पुरै पोल्युसनले होला तुवालो पनि परेको। यता चाहिँ खुल्दैछ, बिस्तारै खुल्दैछ। चिसो चिसो छ यो मौसम। यो जाडोको समयमा चाहिँ आफूले चाहिँ अलिक तातो तातो चिज खानु होला होइन। चिसोमा धेरै बिहान उठ्ने बित्तिकै चिसोमा वाकमा हिँड्नु अहिलेको लागि चाहिँ एकदम घातक हुन्छ, किनकि चिसोले प्रेसरको रोगीहरूको बिहान उठेर चिसो पानीमा नुहाउने, त्यसपछिबाट चिसोमा हिँड्नेले चाहिँ प्रेसरको रोगी, मुटुको रोगीलाई चाहिँ धेरै गाह्रो हुन्छ। त्यसैले आफूले सतर्कता अपनाउनु होला। यहाँहरूलाई श्रीमन भ्लग कस्तो लाग्दैछ कमेन्ट गर्न पनि नभुल्नु होला। यहाँ हेर, यहाँ गाडी तुसारो के गाइज। आज फेरि मैले यस्तो चप्पल लगाएर आएँ, यो चप्पल लगाएर आएँ, के गर्नु भन्नु त जुत्तै लाएर आउनु भन्नुभएको थियो मम्मीले, मानिएन, अहिले पो दुःख पाइयो।
तिमीलाई बच्चालाई साह्रै गाह्रो छ।
गाह्रो छ है। आया चिसो छ, तुसारो परेको कि शीतले गर्दाखेरि लास्टै गाह्रो छ। ओहो हिँड्न गाह्रो। हैट हैट।
जानुपर्ने छ, उतापट्टिबाट जानुपर्ने छ।
हजुर है, क्या बरु शीत त थिएन, अमला थियो होला बरु, होइन अमलाको बोटै लैसकेछन्।
मलाई
नेचुरल ब्युटी है यो चाहिँ, एकदम सुन्दर हरियाली पाखा पखेरो सहितको जितपुर फेदी है। यहाँनिर छ यो भुवनेश्वरी मन्दिर, यहाँ हेर्नुहोस् यो भुवनेश्वरी मन्दिर है, मजाले देखिन्छ।
देखिन्छ
यहाँबाट चाहिँ जुगल हिमाल कति राम्रो देखिरहेको छ।
आँखा हिँडेर कस्तो राम्रो देखिएको छ।
ल हेर्नुहोस् ल, अझै ताने मैले, ल अझै ताने 7 into X। ल ल त्यो हिमाल त्यहाँ छ, यहाँ छु, यस्तै छ। त्यसैले यात्रा गर्दा पनि एकदम विचार गरेर चिसोबाट मेन बस्नु पर्यो अहिलेको सिचुएसनमा।
रमाइलो छ ठाउँ त।
यो ठाउँ चाहिँ एकदम रमाइलो छ, तर के गर्नु बाटोघाटो छैन।
साह्रै।
त यही डाँडामा बस्नुहुन्थ्यो आनन्दले, दुनियाँ हेरेर बस्नुहुन्थ्यो यहाँ माथिबाट है। ए तपाईँलाई गाह्रो भएको छैन माथि उक्लिँदाखेरि?
मलाई त हिँड्नलाई रमाइलो लाग्छ।
हिँड्न रमाइलो लाग्छ?
लाग्छ।
उफ हात गल्यो।
आउनु अलि हुन्छ।
ल हुन्छ। यो हुस्सु लागेर चाहिँ यतापट्टिको काठमाडौँ भ्यालीको केही देखिएन, यता मात्रै हो, यता मात्रै देखिरहेको छु।
जल्किने त्यहाँ देखिरहेको
यतापट्टि नुवाकोट देखिरहेछ, अरे जितपुर फेरि भयो। यो हाम्रो तलको गाउँ भइहाल्यो है, एकदम हरियाली, आनन्द लाग्छ। सो हाम्रो गाउँ स्वर्गको टुक्रा जस्तो छ हाम्रो यो गाउँ। त्यही भएर हुन त आफू जन्मेको ठाउँ चाहिँ सबैलाई राम्रै लाग्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् आफू जन्मेको ठाउँ, आफ्नो माटो, आफ्नो देश सबैलाई प्यारो लाग्छ। तर करेन्ट सिचुएसनमा के छ भने आफू जन्मेको ठाउँ सबैलाई मनपर्छ, तर आफ्नो देश कसैलाई पनि मन परेको छैन। किनकि यहाँको सिचुएसन, अर्थव्यवस्थाले, आर्थिक जिम्मेवारीले, बेरोजगारी दर बढ्नाले, धेरै कुराहरूको अभावले गर्दाखेरि चाहिँ अहिलेको सिचुएसनमा कोही पनि यो देशमा बस्न चाहिँ आँट्दैन। फाइनली हामी चाहिँ बारीमा आइपुगिसक्यो होइन। आजभन्दा 2 महिना अगाडि दसैँमा चाहिँ हामीले यहाँ तोरी आलस मुला लगाएर गएको थियौँ। ए अब तोरी यस्तो भएछ। ए तोरी त्यति राम्रो छैन हौ यसपालि, गयो यार, लगानी खेर गयो। खोइ यता त केही उम्रे छैन त।
रमाइलो भएको आलस राम्रै भयो।
हजुर राम्रो भएन छ,
खेता पुरा बोलो बोलो कस्तो भएछ खेता।
पानी नपरेर हो कि है। ए यो आलस चाहिँ हामीले फर्स्ट टाइम खेती गरेको, केही थाहा पनि छैन यसको बारेमा। थाहा हुनेले कमेन्ट गरिदिनु होला है।
चिसो नभएर,
चिसो नभएर हो कि पानी नपरेर हो कि, यो त यस्तो पो भएको छ त है, पुरै पहेँलो पो भएछ।
चिसो नभएर। बोट त राम्रो छ नि, बोट राम्रो छ, पानी नभएर चिसो।
अँ
जाउँ पहिला मुला उखालौँ अनि हेरौँ, अनि म मुला रहन्छ भने यो घरमा पहिला मुला हेरौँ नि। अलिअलि झार्ने ठाउँ ठाउँको टिप्दै जाने।
ल ए यो चाहिँ नुवाकोट कति राम्रो देखिरहेको छ क्या यताबाट। आफूले मिहिनेत गरेर लगाएको बाली एकदम फर्स्ट आउँदा पनि होइन त्यति राम्रो त होइन, तर भए पनि खुसी लाग्ने क्या। सानो छ खेत, सानै छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान, साँझ र बिहान भनेर हामीले पढेको थियौँ। यस्तै हो, आफूले गरेको खेतीपाती चाहिँ एकदम आनन्द लाग्छ कहिलेकाहीँ होइन। अहिले त अब खेतीपाती गर्ने यतातिरको चलन पनि हराइहाल्यो, जग्गा जति खाएर प्लटिङले खाएर सिद्धियो, तर यो एरियामा चाहिँ छैन। मुला त ए तेरि ठाडो
बेला हुँदै त बढ्दैछ,
बढ्दैछ यता, 60 दिने मुला हो।
60 दिने मुला हो होइन। हजुर
ए राम्रो छ जस।
राम्रो छ,
यतातिर चाहिँ यो बिचमा खाली भएको, खालीका खालीको खाली नै भयो, उम्रेन है, पानी नआएर होला सायद।
पानी नभएर
आज यता बजार, सहर बजार चाहिँ यहाँ यस्तो देखिरहेछ। यहाँ चाहिँ अब पशुपतिनाथ एयरपोर्टसम्म देखिन्थ्यो होइन।
तोरी चोरेर खाइदिएछ नि,
ए तोरी हाम्रो चाहिँ पहिला बारीमा यहाँनिर चाहिँ तोरी चोरेर पसेर तोरी सब खाएर होइन, चोरेर लगेछ राति चोरले।
पछाडि खाइदियो चोरेर,
ल त्यसको पनि भलै होस् होइन, सात पुस्तालाई पुग्योस्।
साग चोरेर
हाम्रो बारी, हाम्रो बारीको तोरी चोर्ने, तोरीको साग चोरेर मरेछन् आया। त्यही भएर ल खाओस्, हामीले दुःख गरेको।
खाओस्, मैले खायो खायो लाई लागेको छ त, होइन लाई लागेको छ त, मुला त कस्तो आउँछ हेर्नु न।
यहाँ पनि लगेछन् कि क्या हो, लाई लागेछ। अब फेरि यता त राम्रो भयो है, पोहोर यता पनि राम्रै भएको थियो।
उता पनि राम्रो थियो, चोरेछन्।
अब चाहिँ हामी मुला उखाल्न जाने हो नि त। अब
दसैँमा साग चोरेर खाएछन् अरूले मासु खाए।
दसैँमा अरूले मासु खाए, यो अलि भेजिटेरियन चोर रहेछ होइन। भेजिटेरियन चोरले चाहिँ हाम्रो मैले लगाएको तोरी चोरेर खाएछ त्यसले। त्यही भएर निलो आकाश छ यार। भुवनेश्वरी देवी कि जय भुवनेश्वरीमा। यतानिर ल माता भुवनेश्वरी। सुन्दरता, प्राकृतिक सुन्दरतामा चाहिँ जितपुर फेदीलाई चाहिँ कसैले पनि जित्न सक्दैन है। अब यहाँबाट माथि चाहिँ भ्यू टावर छ, यो अब मेरो बारी भयो। ए ऊ परसम्म छ होइन। अब यताबाट चाहिँ हेर्नु नि, माथिबाट तलसम्म पनि देखाउन त। डाउन सर्ट एट यहाँबाट ऊ यहाँ तलसम्म देखिरहेको छ नि, त्यहीँसम्म हो यो माथिदेखिबाट यहीँसम्म हो। भनेपछि लगभग यहाँ एक रोपनी बढी छ, एक रोपनी बढी छ यो। कस्तो बिग्रियो त
उहाँ खेतमा त यस्तो राम्रो छ कि सकेर बोट बोडा बोडा गाछ हालेर आइछ।
यता मात्र, कस्तो बिग्रियो त है चिसोले गर्दा। यता अलिअलि चिसो त छ भए पनि।
तर आज हाले ऊ कस्तो राम्रो भएर छ गान्टी मुला हेर्नु त।
गान्टे मुला, गान्टे मुला, ठुलो मुला, रातो मुला, सेतो मुला, नकरानो मुला, रिस उठ्ने मुला, खुसी उठ्ने मुला, जय मुला होइन मुला। आइया
गान्टी मुला,
मलाई मन नपर्ने, मन नपर्ने
गान्टी मुला
नै यो चिप्ली बुढीको बोट के
कसो छ?
फले होइन। मैले अस्ति नै आएर भाँच्दिएर गएको।
उहाँको नि
उताको नि, उताको त ठुलो भएर चाहिँ त्यसलाई भाँच्नु पर्ने थियो। चित्त दुख्छ त तपाईँलाई।
लिएर जाने हो छिटो।
यता उखाल्नु न।
अनि बरु तपाईँलाई के मनपर्छ त?
अय्या
फाइदा बेफाइदा तरकारी सबमा भिटामिन छ खानु।
यो हिमाल चाहिँ होइन अलि नजिकबाट लिन पाएँ, कति राम्रो देखिएछ आज त। यति एउटा देखियो क्या, अरू पनि देखिन्थ्यो। सुतिरहेको जस्तो न आज हिमाल पनि।
आ ठुलो
यहाँ चाहिँ ठुलो पख्नु है, म उखाल्छु ल।
छान्नुला भले झन् सबै छाने हौ, सबै छाने।
छाने है। अनि यो बारीमा नि मुला चोर र यार कति चोर छन् यार, तनाव भइसक्यो यार।
पहिला तरकारी खान्छ बरु माउन म सिधैहाल्छु नि, किन चोर्ने हो र?
बरु मागेर खानु नि, मागेर खान के को लाज, चोर्न पो लाज हुन्छ यार।
चोरेर के खाने हो र?
म उखाल्छु ल एउटा।
सबै चोरे
आ जय बजरङ्गबली।
एक हातले आउँदैन आउँदैन,
ए हेर्नु
सबै छाने के हेर्नु, केही रहेन।
ए बारीमा यार मुला चोर पसेर चोरिदिइराखन्, जे पनि चोरिदिइराखन्, उखलेर ल यार।
चोरी मुला नि चोर्छ, बोडी नि चोर्छ,
यस्तो नि हुन्छ, हेप्ने यार, विष हान्ने, औडा हार्ने।
त्यस्तो गर्नु
अनि मुला चोर पसेपछि के भन्नु त?
कुटो ल्याउनु पर्यो, पख्न सकेन।
पख्नु, म एक हातले उचाल्छु त्यसलाई।
होइन आउँदैन त।
भाँचिन्न हौ। यहाँ हेर्नु त, खोइ ओहो चिप्लो पो रहेछ त।
ठुल्ठुला मुला
ल यो सामान त म उखाल्छु, दिनुहोस्। यसरी खिच्नु। मुला उखाल्न गइरहेको छु, देखियो मलाई? ए जय बजरङ्गबली, खोइ जय बजरङ्गबली।
देखिन्छ।
हात चिप्ल्यो त
कुटो
नै, हात
हातले आउँदैन भने भाँचिन्छ अहिले बेकार। ठुलो छ मुला ऊ कुटो
सकेन यार। तपाईँको सल दिनु न बरु, खुट्टाले खन्ने
हुँदैन, खुट्टाले खन्नु। वरिपरिबाट खन्नु है।
ल होइन।
ल मलाई माउरीले टोक्ने भयो।
मौरीले टोक्यो, म नदिकन टोक्न पाइँदैन भन्नु न, हुन्छ? खोइ त लौ न,
अझै खन्नु, ठुलो रहेछ मुला।
ठुलो है। ओहो होइन, यो मुला ठुलो छ कि क्या हो?
ठुलो छ।
कसको भाग्यमा खान लेखेको छ?
अब 2 दिन नआए त भाग्य लेखिन्थ्यो, अलि पहिला आयौँ।
लेखेकै रहन्छ है। अलिकति चाँडै आइएछ, तैपनि मुला चोरले लान पाएन।
म त सबै छानेर
आइया
ठुल्ठुला त एउटा नराख्ने त सबै लाने भयो।
अब चाहिँ आउँछ कि है?
आउँछ,
Let me try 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 Pashupatinath. यत्रो छ है। फाइनली भेटियो केटा हो, फाइनली।
आउनु म उखाल्छु।
अर्को पनि कहाँ छ भन्नु त अब?
ऊ तपाईँको खुट्टा लिएर छ, खुट्टा लिएर।
हजुर यो त सानो छ नि, यो त धेरै ठुलो छैन।
होइन छैन, लाने हो, रहँदैन। अब आउँछु भन्दा भन्दै काठ पर्छ।
यो त मुनिबाट फुफाच्यो त।
लाने होला, यहाँ ठुल्ठुला सबै लाने हो। उहाँ छ खेतमा खानला हामीलाई जति नै।
पोहोर त हामीले बारीमा आएर खाएर सिद्धायौँ।
सानो सानो आउँछ, बाँकी छ।
उयो है अब
हो त नि हो।
यो
हो।
अಯ್यो ठुल्ठुलो जति सब उखाल्नुपर्छ कि, अर्कोचोटि आउँदाखेरि रहँदैन केही पनि।
नमात्नु है खुट्टाले भन्नु,
ए आयो, नआउने होइन आयो,
सबै भन्नु सबै। ऊ यता नि छ, ऊ दुई तिनवटा खानु होला, ए खानु होला, जति खाए नि हुन्छ।
तर एउटा चाहिँ खानुपर्ने हो होइन, भर खाने है। अब पानी पनि छैन यहाँ,
के हाम्रो यहाँको माटो फोहोर छैन, सफा माटो छ, दिसा पिसा कसले गर्दैन।
नै भरे सफा त गर्नु पऱ्यो नि त। अब
यहाँ सबै है, यी सब हो, राख्ने हो नि, सबै लाने हो।
तरकारीहरू भनेको चाहिँ काँचै खाने तरकारीहरू चाहिँ राम्रोसँग नपखालिकन खानुहुन्न क्या,
अब आइँदैन हतपति।
केही नहाले पनि जुगा हुन्छ क्या।
यो ऊ त्यो मुला चाहिँ फुलेछ,
हेर्नु यी
40 दिने मुला फुलेछ। अब त्यो चाहिँ बिउ हुन्छ, बिउ हुन्छ,
40 दिनको मुला त पुरै फुलेछ त है। यो अब बिउ हुन्छ नि है, अचार खानुहुन्छ
त्यो तेललाई नि हुन्छ मुला।
तेललाई, तेल अथवा ऊ चाहिँ भुटेर अचार खानु नि हुन्छ नि
अब छान्नु तपाईँले जानु जानु आउनु आउनु सबैतिर सब भयो। ल ठिक्क बेलामा आएछौँ हामी, न त हामी अर्कोचोटि आउँदा त यहाँ एउटा पनि रहँदैन थियो।
है। सबै लाने हो र होइन नि, कोही त सानो सानो छ। यहाँ छ। कस्तो साह्रो है,
सबै काम गरिदिनु होला, यो अर्काले गरेर रुवात पसिनाको दुःखमा नचोरिदिनु होला,
चोर्नलाई चाहिँ मनाइ छ है, बरु मागेर खाऊ है, तर चोर्नलाई चाहिँ
होइन नगरिदिनु होला, हामी बरु दिन्छौँ आए बेला।
आएको बेला मागेर दिए त खुसी खुसी दिइहाल्छु नि यार। चोरिदिएर पो तनाव छ त, चोर्नु भएन नि, चोरेर सबै फेरि पाइन्छ, पाइँदैन नि। यो त सानो, यो ठुलो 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 यतिको त ठिकै हो,
लाने लाने, अब हतपति आइन्न के,
ठुल्ठुलो चाहिँ सबै उखाल्नु पऱ्यो है।
सबै उखाल्ने हो। यसलाई पनि अरू सानो सानो बढ्छ नि अर्कोचोटि आउँदा।
ल ऐ या अघि दमन दाइले नि हँसाइरहेको थिएँ है
अस्ति न पोहोरको वर्ष 3 लिटर के अरे 25 लिटर तेल भएको थियो, अहिले कम हुने भयो,
यहाँ। है पछि पोहोरको वर्ष हो र, पोहोरको वर्ष तोरी चाहिँ यो वर्ष चाहिँ भएको थियो, अब यो वर्ष चाहिँ नहुने भयो क्या। 25 लिटर
कम हुने भयो।
त्यो नि सर्स्युको तेल है, तोरीको नि होइन, सर्स्यु के रायो सर्स्यु।
अहिले पालि दसैँमा अब कसले चोर्नु भयो
यसपालि चोर आयो दसैँमा हाम्रो मात्र होइन माथितिरको पनि चोरेर लगेछ क्या, हाम्रो मात्र होइन माथितिरको पनि चोरेर लगेछ।
तेल, उहाँले नै साग खाइदिनु भयो। अब हामीले देखाएको छैनौँ, जसले चोर्यो नि
अब नदेखेपछि अब चोरलाई त कहाँ देखिन्छ र, राति आउने हो, हामी गइसकेपछि आउने हो, काम गरुन्जेल हेरेर जान्छन्
जसले चोर्यो नि चोरिहाले, अब नचोरिदिनु होला, अर्काको दुःख पसिना नखाइदिनु होला।
होइन। ल टक्क लाएर अनि यो के विधि सार हौ, तँलाई मुला आइज मुला। ए भइसक्यो हो कि क्या हो,
अब म उखाल्छु ल्याउनु, म उखाल्छु आउनु।
मैले उखालिरहेको छु। हाम्रो बारीको मुला चोर्ने, तोरी चोर्ने होइन, हाम्रो यो एरियामा आउने चोरको ल भन हो त, यहाँ कमेन्ट गर, म त्यसलाई पुरस्कार दिन्छु यार। यसरी चोर्ने हो, हेप्ने, डिस हान्ने, औडा हेर्ने, अर्काले लगाएको बारी चोरिदिने। ओ my God, महान हस्ती को हुनुहुन्छ यहाँनिर, आउनुहोस् त यहाँ, म एकदम फुलमाला लाएर स्वागत गर्छु होइन, फुलमाला लगाएर जुत्ताको माला लाएर स्वागत गर्छु। काम नभएको यार, त्यसलाई त टो पार्नुपर्ने,
त्यस्तो नगर्नु, टुचे भन्नुहुन्न क्या,
किन नभन्नु नि, अर्काले लगाएको बारी यार चोरेर लगेपछि रिस उठ्दैन?
त्यो टुचे काट्नु है भन्नु।
अब के गर्नु त, रिस उठ्छ नि त मलाई। त्यसलाई त झाडाबान्ता लगाइहालोस् भनेर सराप थियो नि हाम्रो गाउँतिर। म त्यसो भन्दिनँ, मैले भनेकै छैन होइन। काम छैन अर्काको, बरु मागेर खानु नि यार, चोरेर नि खान्छन्, हेप्ने औडा हेर्ने। यो एरियामा त खत्तम खत्तम यार, कसैको केही लाउनै पाउँदैन यार। मान्छे दिनभरि दुःख गरेर गयो, रात परेपछि सट्ट आयो, चट्ट लाएर बाइक साइकमा आयो, डाङडुङ पार्यो साँझ साँझमा।
अब बाइकमा आयो कि अब कसले चोर्यो भगवान् जाने, चोरलाई थाहा
त्यही त, अब माथि यहाँ भ्यू टावर जाने बाटो आउँछन्, यसो उसो गऱ्यो, उखलेर खायो।
त्यो चाहिँ जसले हुन्छ।
मागेर खानु न यार, मागेर खानु नि, मागेर खायो त म बारी सबै दिन्छु ल, सबै मागेर खाऊ दिन्छु। चोरेर खानु त लाज हुन्छ नि त, लाज हुँदैन।
आजको भ्लग चाहिँ पुरै रोस्ट हान्ने बाँकी छ यो चोरलाई होइन। मलाई अझै असाध्यै रिस उठेछ, तर के गर्नु, यहाँ मम्मीले अलि अब न गाली नगर्नु भयो, छोडिदिनु, लगे लज्जाओस् भन्नु थाल्नुभयो, त्यही भएर हो कि यत्रो दुःख गऱ्यो अनि बिहान साँझ बिहान नभनिकन यार यत्रो खाइ नखाइ गरेर लगायो अनि चोरेर लाने त्यो लाज हुन्न हेप्ने, यस्तो त भएन नि।
चोरलाई के
बिहान बिहानै मुड खराब भयो यार। फाइनल्ली अब लगभग सक्यो होला है अब त।
ल सक्यो, बढ्छ अब दसैँमा फेरि आउनुपर्छ।
लु तपाईँलाई पनि ढोक दिएँ त्यसपछि, ढोक दिएँ, ढोक दिएँ। यस्तो डाँडामा बसेर मुला खानुको आनन्द पनि गजबै हुन्छ होइन। यस्तो बारीमा आएर म चाहिँ सुन्तला खाने रे, मुला नखाने रे है। यो तलदेखिको चाहिँ चिसा पानी हो होइन। अनि यहाँबाट चाहिँ तल यतापट्टि जितपुर फेदी भन्छ, अनि यहाँबाट देखेको ऊ यो माथिको डाँडोलाई चाहिँ ककनी भन्छ होइन, ककनी भन्छ। यता चाहिँ जल्किनी ककनी भन्छ, नुवाकोट हो, नुवाकोट जिल्ला।
जल्किने देखिन्छ।
हामी चाहिँ यता बोर्डर, यता ठुलो खोला पारी गरिसकेपछि चाहिँ बोर्डर हो कि। यस्तो रसिलो मुला त कहिले खानु पाएको छैन, यहाँ चाहिँ रसिलो मुला कहीँ पनि हुन्न। के हार्नु, चोरले चोरेर पो त यो आलस पनि पुरै पहेँलो के, पानी नपरेर होला क्या है।
खेताको
पानी पऱ्यो भए त अलि राम्रो हुन्थ्यो होला, बिचमा पानी नै परेन। दसैँ अगाडि चाहिँ पानी परेको थियो, दसैँपछि त्यति राम्रोसँग पानी नै परेको छैन क्या। यो तल पनि साग चाहिँ राम्रो भएर छ हाम्रो अङ्कलहरूको। भन्नुहोस् मुला चोरको बारेमा तपाईँको के छ विचार, भनिदिनुहोस् आजको दिनमा।
मुला नचोर्नु होला, किनभने मुला मात्र होइन, कुनै पनि तरकारी नचोर्नु होला। सबैको दुःख पसिना, दिनभरिको परिश्रम।
भन्नुहोस् आजको दिनमा तपाईँ मुला चोर्नेलाई सराप्नुहुन्छ कि हुन्न?
सराप्दिनँ, सराप्न चाहिँ सराप्दिनँ,
किन नसराप्ने भनिदिनुहोस्, जनता जान्न चाहन्छन्।
सराप्दिनँ, नखाइदिनु होला,
नखाइदिनु होला भनेर हुन्छ?
नखाइदिनु।
चोरलाई पनि तपाईँ भनिन्छ, चोर आइदिनु होला, मुला चोरिदिनु होला अनि गइदिनु होला होइन, म चाहिँ हिस्सा परुला होइन।
अब के गर्नु त, चोरलाई केही गर्न सकिन्न। चोर्न सके भए दुई चार कुरा भन्दै हुनुहुन्थ्यो, फुलको माला लगाइदिनुहुन्थ्यो चोर्नेलाई,
मैले लाइभ भेट्यो भने नि जुत्ताको माला मात्र होइन के के पो गर्थेँ त
जुत्ता माला फुलको माला लगाइदिनुहुन्थ्यो।
नै, मैले के के पो गर्थेँ होला त भेटेको भए होइन। अब यहाँ चाहिँ फेरि हाम्रो अलिक गान्टी मुला पनि छ, धेरै ठुलो रहन्छ के त्यो चोर मुलाले यार, मुला चोरिदिएर यार।
यस्तै कुराहरूमा भेटेला नि, सधैँ चोर्न थालेपछि अर्काको कोही कोही दिन त भेटेला नि।
एक न एक दिन त कसो नभेट्ला, भेटिन्छ आशा गरौँ होइन। अय्या ल पख्नु ल, यता चाहिँ अलिक खुलेको छैन क्या, यता कस्तो राम्रो देखिन्थ्यो, यता अलिक खुलिसकेको छैन। यो चाहिँ हाम्रो गाउँ भयो, यो हाम्रो गाउँ भयो, चट्ट लाएरै बेसी। Guys, I'm here. यो रातो जस्ता हालेको चाहिँ मेरो स्कुल हो, मैले बच्चामा पढेको स्कुल यही हो, जितपुर उच्च मावि। ए शान्तिधाम चाहिँ यताबाट देखिन्छ, तर अलिक तुवालो लगायो भएर अलिक बुझिँदैन, देखिँदैन।
गाइज अब आज बारीको काम पनि सक्यो होइन, सक्यो होइन त मम्मी?
सकिन्छ।
सक्यो। यहाँ अब आजको काम चाहिँ सक्यो। अब यहाँ हामीले मुला पनि उखाल्यौँ होइन, धेरै चाहिँ छैन, यति हो जम्मा एक धोक्रो मात्रै भयो, अरू त चोरेर लैहालेँ होइन।
के छैन दोहोरो?
आजको श्रीमन भ्लगलाई चाहिँ मैले यहीँ एन्ड गर्न गइरहेको छु। यहाँ मेरो श्रीमान यो भ्लग चाहिँ के कस्तो भइरहेको छ होइन, तपाईँहरूलाई चाहिँ चित्त मन परेको छ कि छैन कमेन्ट गर्न नबिर्सिनु होला। मन परेमा आफ्नो साथीभाइ सबैजनालाई सेयर गर्नु होला होइन। अब म चाहिँ अहिले चाहिँ हामी 600को सब्सक्राइबर फ्यामिलीमा छौँ होइन। बिस्तारै सब्सक्राइबर पनि ग्रो गर्दै जानु होला। मेरो भिडियोहरू मन परेमा चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन, सपोर्ट दिनु होला। सबैजनालाई चाहिँ हाँसी खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, टेन्सन फ्री रहनुहोस् होला। जीवनमा कहिले पनि टेन्सन नलिनु होला। All is well, all is well, all is well, अर्थात् जे हुन्छ राम्रोको लागि हुन्छ, नराम्रो भए पनि राम्रोको लागि हुन्छ। त्यसैले सकारात्मक सोच लिने बानी राख्नु होला र सकारात्मक सोच लिएर अगाडि बढ्ने कोसिस गरौँ र सबैले एकअर्कालाई लाइक सेयर सब्सक्राइब गरेर सबै साथ सपोर्ट गरेर सपोर्ट गरौँ। यसैको साथ आजको यो श्रीमन भ्लगलाई चाहिँ यहाँ म यहीँ एन्ड गर्न गइरहेको छु। नमस्कार, टाटा, बाई बाई।